8 किलोमिटर लामो तिलिचो तालको भागलाई देखिनुहोस्। एकपटक म हजुरलाई रारा ताल लिएर जान चाहन्छु। कर्णालीमा रहेको रारा ताल, मुगु जिल्लामा रहेको रारा ताल, संसारकै सुन्दर तालहरूमध्ये सबैभन्दा सुन्दर ताल। म तपाईँलाई चाइनामा रहेको ग्रेट वाललाई घुमाउन लिएर जान चाहन्छु। म तपाईँलाई लन्डन ब्रिजमा उइफी खिच्न लिएर जाँदैछु। यो तल खुट्टाले चाहिँ धेरै नचलाउने, धुलो। Very good. चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्।
4, 5, 6। पहिला के तयार गर्ने? 1, 2, 3, 4। नघुम्ने, मान्छे नघुम्ने। यहाँ हेर, मलाई हेर है, मलाई मेरो खुट्टा हेर है कस्तो हुन्छ। 1, 2, 3, 4। जहाँको त्यही हुन्छ है खुट्टा, मान्छे पनि घुम्नु पर्दैन। Change. 5, 6, 7, change.
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
आफ्नो मस्तिष्कमा ध्यान दिनुहोस्। हाम्रो आँखाले तपाईँलाई धन्यवाद। मेरो मन बनाइदिने आवाज नै जारी गर्नुभयो है।
तपाईँहरूलाई के के गर्नु त यसलाई मान्नु, मैले चाहिँ एउटा त्यो ड्राइभरको एउटा क्यारेक्टर गर्दैछु रे होइन। अब त्यो गर्नलाई हामीले के गर्नु पर्यो? हामीलाई गाडी कुदाउन त आउँदैन, सुरुमा गाडी कुदाउन सिक्नु पर्यो। अब जस्तो कार ड्राइभर भनेको कार कुदाउन सिक्नु पर्यो। जसरी तपाईँले यो 2 1 2 पढाउँदाखेरि 2 1 2 तपाईँले सिक्नु पायो भने त तपाईँलाई आउँछ नि त, त्यही गरी त्यो कार कुदाउन सिक्नु पर्यो। अनि त्यसपछि अब त्यो ड्राइभरको त्यहाँ स्क्रिप्टमा लेखेको हुन्छ नि त होइन, यो चाहिँ यस्तो हो, यो यस्तो हो, अनि यसले यस्तो गरेको, अनि त्यो स्क्रिप्ट पढ्नु पर्यो। त्यही अनुसारले यो ड्राइभरको जीवनमा चाहिँ के के भइरहेछ त्यो बुझ्नु पर्यो होइन। अनि तपाईँहरूले त्यही अनुसार अनि गर्नुपर्छ, बुझ्नुभयो? यो चाहिँ तपाईँहरूले अहिले किन गर्न सक्नुभयो भने किनकि तपाईँहरूले तपाईँको म्यामहरूलाई देख्नुभएको छ, 2 1 2 पढाएको, 3 1 3 पढाएको, अनि यो कुरा एक्ट गर्नुभयो। त्यसै गरी कति कुरा हुन्छ हामीले पनि देखेको छैनौँ, त्यो कसरी गर्न सकिन्छ? त्यो चाहिँ जस्तो हामीले अहिलेसम्म गाडी कुदाउँदाखेरि गाडी कुदाउन आउँदैन नि त, त्यो कुरा सिकेर गर्न सकिन्छ नि। हो, त्यही नै हो। एक्टिङलाई सिम्पली भन्नुपर्दाखेरि चाहिँ, इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ the reality of doing भन्छ। The reality of doing भनेको चाहिँ तपाईँ आफ्नो आफ्नो रियल लाइफमा तपाईँ जसरी गर्नुहुन्छ एक्टिङमा पनि त्यसरी नै गर्नुभयो भने त्यसलाई चाहिँ हामी एक्टिङ गरेको भनेर भन्छौँ, बुझ्नुभयो? अनि यति नै हामीले बढाएर चढाएर गऱ्यौँ भने त्यसलाई चाहिँ हामी ओभर एक्टिङ भन्छौँ, बुझ्नुभयो? ओभर एक्टिङ भन्छौँ हामी त्यसलाई चाहिँ है। यो बारे बुझ्नुभयो?
ठ्याक्क लकडाउनको बेलामा चाहिँ मेरो फ्रेन्डको घर यहाँतिर परेको हुनाले चाहिँ म कोइन्सिडेन्टली यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि बच्चाहरूको सिचुएसन एकदमै वर्स देखेँ मैले। एकदमै कोही बच्चा बच्चीहरू चाहिँ खोलामा बसेर नुहाइराख्नु भएको थियो, स्विमिङ खेलिराख्नु भएको थियो। कोही बच्चा बच्चीहरू चाहिँ तरकारी मन्डीमा गएर तरकारी बेचेर होइन, त्यहाँ सफा सुग्घर गरेर तरकारी मन्डी एक दुईवटा तरकारी लिएर बेची पनि राख्नु भएको थियो। कोही बच्चा बच्चीहरू चाहिँ त्यही बाटोमा खेल्ने, गुच्चा खेल्ने त्यस्तो गरिराख्नु भएको थियो। कति बच्चा बच्चीहरू चाहिँ त्यही मन्दिरनेरि फुलहरू पनि बेचिराख्नु भएको थियो। चाइल्ड लेबर पनि धेरै रहेछ भन्ने मैले कुरा बुझ्दै गएँ। कतिजनाले त अनलाइन क्लासहरू पनि लिनु भएको छैन, 8-10 महिनासम्म उनीहरू यत्तिकै बसिराख्नु भएको रहेछ भन्ने पनि मैले थाहा पाएँ।
अनि कतिजना बच्चा बच्चीको चाहिँ प्यारेन्ट्सहरू हुनुहुन्छ नि, उहाँ चाहिँ बाहिर बच्चा बच्चीले चाहिँ यहाँ कसैलाई छोडिदिने त्यस्तो पनि गर्नुभएको रहेछ। त्यही भएको हुनाले चाहिँ बच्चा बच्चीले एजुकेसन त पाएकै रहेछैन क्या कतिजना बच्चा बच्चीहरूले। सो मैले 1-2 हप्तासम्म त्यो बच्चा बच्चीहरूको घरमै गएँ, म सर्वे गर्दै गएँ। सर्वे गर्दाखेरि उनीहरूको घरमा त यतिसम्मको कुरा थाहा पाएँ कि मैले उनीहरूको घरमा त इलेक्ट्रिसिटी पनि रहेछैन क्या। काठमाडौँमै बसिरहेको छु म, तर काठमाडौँको डार्क साइड चाहिँ सिनामङ्गलको सुकुम्बासी बस्तीमा आएपछि मलाई थाहा भयो। अनि मैले सोचेँ म एक्लैले त केही गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई क्वेसन्स आएको थियो होइन। धेरै क्वेसन्सहरू त मेरो माइन्डमा त ड्र्याग भएको थियो, तर गर्नु नै थियो मैले यहाँको बच्चा बच्चीलाई केही गरेरै देखाउनु थियो, किनभने उनीहरूको लागि यो मैले गर्नुभन्दा पनि म के भन्छु भने मैले ठ्याक्क त्यो पछि चाहिँ मैले यहाँको एनजिओहरूलाई भिजिट गरेँ होइन, गैर सरकारी संस्थाहरूलाई भिजिट गरेँ, उनीहरूले के सहयोग गर्न सक्छन् भनेर उनीहरूमा पनि पुगेँ, तर सहयोगको अपेक्षा केही पनि थिएन, उनीहरूले पनि केही सहयोग गर्न सक्नुहुन्न भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले आफैले गर्नुपर्छ है, मैबाट सुरुवात हुनुपर्छ अनि मात्रै यहाँ केही हुन्छ, नभए चाहिँ केही पनि हुने रहेछैन भनेर फिल गरेँ। त्यसपछि चाहिँ लगभग 30देखि 35जना बच्चा बच्चीहरूको नाम लेखेँ मैले। उनीहरूको प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्ने सुरुको कुरा गाह्रो थियो, किनभने सुकुम्बासी बस्तीमा चाहिँ एउटा एक्सपेक्टेसन हुँदो रहेछ क्या, मेरो बच्चा बच्ची त गइरहेछ, मलाई पैसा दिन्छौ कि दिँदैनौ नानी, तिमी अमेरिकाको संस्थाबाट आएको कि तिमी बाहिर संस्थाबाट आएको कि, अनि तिमीले के राहत दिन्छौ नानी, अनि लुगाहरू डोनेसनमा दिन्छौ त नानी, त्यस्ता क्वेसनहरू धेरै थिए। मलाई सुरुमा त प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्नै गाह्रो भयो, मैले मेरो पर्सनल तरिकाले उनीहरूलाई पढाउँछु भन्नै गाह्रो भयो। कसरी सक्छौ त तिमी, तिमी आफै 20 वर्षको छौ, तिमीले यत्रो 30-40 जनाले कसरी सक्छौ भनेर कसको तिम्रो मुख हेरेर त दिनु भएन नि त मेरो बच्चा बच्चीलाई भन्ने क्वेसन्सहरू पनि धेरै आयो। यहाँको 2-3 जना ठुला नेताहरूले झन् मलाई हामीले त केही चेन्ज गर्न सकेका छैनौँ, तिम्रो सानो प्रोजेक्टले केही पनि चेन्ज हुँदैन भनेर उहाँहरूले भन्नु पनि भएको थियो मलाई सुरु सुरुको दिनहरूमा। अनि मैले चाहिँ त्यो कुराहरूलाई मतलब क्रिटिसिजम त हरेक कुरामा हुन्छ, त्यसलाई चाहिँ इग्नोर गर्दै गएँ, बच्चाहरू कलेक्ट गर्दै गएँ। अनि मैले आफ्नो टिम चाहिँ बनाउन जरुरी थियो, त्यही भएर मैले टिम बनाएँ। टिम बनाउँदै गएँ होइन, ठ्याक्क डिफ्रेन्ट कलेजको युवाहरू, मेनली मदन भण्डारी मेमोरियल कलेजको युवाहरूलाई राखेर बच्चाहरूलाई ट्रेनिङहरू दिने कोसिस गरेँ। डिफ्रेन्ट ट्रेनरहरू हामीले खोज्यौँ। अहिले चाहिँ हामीले आर्ट एन्ड क्राफ्टका ट्रेनिङहरू, लाइफ स्किलका ट्रेनिङहरू, जस्तै कि प्याड मेकिङ ट्रेनिङहरू, अनि फोटोग्राफीहरू, एक्टिङ स्किलका ट्रेनिङहरू, म्युजिकका क्लासेसहरू भयो, उनीहरूलाई पढाउने, पढाइ पनि गर्ने, दिनमा 2-3 घन्टा पढाउने पनि, अनि एउटा एक्स्ट्रा लर्निङ विथ फनको कन्सेप्टमा अर्को कुराहरू पनि सिकाउने भनेर चाहिँ अरू ट्रेनिङहरू पनि प्लान गर्दै गइरहेको छौँ र अरू ट्रेनिङहरू पनि सिद्धाइ पनि सक्यौँ। बच्चैदेखि म चाहिँ बच्चा बच्ची रोडमा बसेका स्ट्रिट चिल्ड्रेनहरू देख्ने बित्तिकै अलिकति सहयोग गर्ने भावना थियो मलाई बच्चैदेखि होइन। यो भावना यति ठुलो रूप लिन्छ भन्ने मैले कहिले पनि सोचेको चाहिँ थिइनँ। तर मैले त्यो बेलामा हेल्प गर्दाखेरि मेरो प्यारेन्ट्सहरूले, त्यो बेला त म इन्डिपेन्डेन्ट थिइनँ नि त होइन, प्यारेन्ट्सहरू पैसा मागेर उनीहरूलाई लुगा किनिदिन्थेँ, कहिले केही खानेकुराहरू गिफ्ट दिन्थेँ। त्यो कुराले चाहिँ उहाँहरूले कहिले नो भन्नु भएन क्या, उहाँहरूले मलाई इन्करेज गर्दै जानुभयो। त्यो कुराले नि अब मलाई यहाँसम्म ल्यायो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि बिचमा पनि कलेजका प्रोग्रामहरू पनि मैले डिफ्रेन्ट प्रोग्रामहरू एटेन्ड गरेँ। अनि खास गरी अहिले मेरो उमेर चाहिँ 20 वर्ष, ठ्याक्क टिकटक बनाउने एज भनौँ न, अहिले त चलिआएको चलन होइन, रमाइलो गर्ने एज, घुम्ने एज त हो, पर्सनल लाइफ त सबैको हुन्छ, त्यसमा मलाई केही भन्नु छैन। ठ्याक्क साथीहरूलाई मैले प्रोजेक्टको बारेमा भन्यो भने कतिपय, म धेरै त भन्दिनँ, 50%, मोर देन 50, 60, 70% साथीहरूले चाहिँ लाइक हुन्छ नि इन्करेजमेन्ट त हुन्छ, तर पनि यो फिल्डभन्दा पनि इन्टरटेनमेन्ट फिल्ड रुचाउनुहुन्छ भन्ने मैले थाहा पाएँ होइन। तर पनि मैले उनीहरूलाई यस्तो काम गर्नुपर्छ भनेर पुसअप पनि गरेको हुनाले उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ। सो उमेरले दाइ मलाई यस्तो लाग्छ, उमेर डजन्ट म्याटर होइन। सो यो उमेरमा हेलडुल गर्नुपर्ने उमेर हो मेरो, रमाइलो गर्नुपर्ने उमेर हो, तर सामाजिक दायित्व पनि लिन सक्नुपर्छ नि त हामीहरूले सामाजिक प्राणी भएपछि। सो अब प्यारेन्ट्सहरू सबैजना खुसी नै हुनुहुन्छ, सपोर्टिभै हुनुहुन्छ, फ्रेन्ड्सहरू पनि सपोर्टिभै हुनुहुन्छ, त्यही भएर त पोसिबल भएन, नभए यो पोसिबलै थिएन उहाँहरू सपोर्टिभ नभएको भए।
ओके।
क्लासमेट हो हामी सबजना, क्लासमेट भएर मिलेर काम गरिरहेछौँ।
हजुर हजुर।
त्यो खासै हाम्रो कुनै बाहिरबाट त फन्ड आउँदैन, फ्यामिली सपोर्ट छ।
छ के छ?
मेरो चाहिँ खासमा फर्स्ट डे हो, मैले फर्स्ट टाइम यसरी बच्चाहरूलाई चाहिँ भोलिन्टियर गरिरहेको हो।
अँ।
अब लाइक जे होस् रमाइलो लाग्दो रहेछ गर्दाखेरि चाहिँ, अनि फर्स्ट टाइम हो, म एकदम खुसी छु। अनि बच्चाहरूले चाहिँ आज फ्री स्टाइल सिक्यो अलिअलि। अब आज एकै दिनमा त धेरै त कहाँ सिक्ने हो, एक दुई घन्टाको क्लासमा उनीहरूले जे होस् फ्री स्टाइल चाहिँ सिक्यो। अनि जे होस् सायदै बच्चाहरूले नि इन्जोय गर्यो होला, सबैजना खुसी भयो होला, भेटेर खुसी लाग्यो।
ओके।
अनि I think this class was very effective class. अहिले अब कन्ट्रिब्युट चाहिँ अब लाइक हामी पनि स्टुडेन्ट हो, अब हामीले त फन्ड कन्ट्रिब्युट गर्न नसके पनि हाम्रो के छ ट्यालेन्ट, हामीले चाहिँ त्यो कन्ट्रिब्युट गरिरहेछौँ होइन।
हजुर हजुर।
तपाईँको फ्री अफ कस्टमा हामीले क्लासेसहरू दिइरहेछौँ।
ए
यसै गरी अब अरू अरू प्रोजेक्टहरू पनि हुन्छ, अनि हामी चाहिँ फ्री अफ कस्ट नै क्लास दिएर हाम्रो सबैको स्किल्स जे छ त्यो स्किल्स चाहिँ अरूलाई सेयर गरेर कन्ट्रिब्युट गरिरहेछौँ।
हजुर हजुर।
मेरो नाम युविका, म 9 वर्ष, म सुकुम्बासीमा। यहाँ अब हामीले जिन्दगीमा कहिले नसिकेको चिजहरू सिकाउँदै हुनुहुन्छ। अब सरहरू आएर हामीलाई बल अब के के बनाउनु सिकाउनु भयो, हामीलाई पहिला आउँदैन थिएन। अब स्कुलमा त पढाउँछ मात्र, केही पनि सिकाउँदैन। अनि यहाँपट्टि हाम्रो स्कुल लकडाउनले बन्द भएपछि यहाँपट्टि आएन। उहाँ म्यामले अनि सरलाई बोलाउनु भएर ट्रेनर भनेर हामीलाई ज्ञानी बनाउनु भयो। अनि हामीले धेरै चिज बनाउनु सिकाउनु भयो। त्यो बलहरू त बाहिरबाट किन्दाखेरि यति धेरै महँगो पर्छ, त्यही पनि सरले हामीलाई क्लासमै सिकाउनु भएको बल बनाउनलाई। मेरो सानैदेखि सपना छ डान्समा। म्यामले सबैलाई धेरै माया गर्नुहुन्छ, तर अरूहरू पनि धेरै जस्तो हल्ला गर्छन्। उहाँलाई जति गर्दा नि उहाँहरू हल्का, उहाँ पनि अब सुध्रिँदै जानु भइरहेछ। उहाँहरू पनि अब ज्ञान हुनुहुन्छ। अब पहिला त अलिअलि हल्ला गर्नुहुन्थ्यो, त्यसले अब त ज्ञानी हुनु भइसक्यो।
सहारा, 12। म यहीँ सिनामङ्गल गैरी गाउँ। हामीहरूले के अरे के के बनाउन, मतलब हामीले कहिले नदेखेको चिजहरू बनाउन पाएको छौँ। अनि के अरे हामीहरूलाई गीतहरू पनि सिकाइरहनु भएको छ, एक्टरहरू पनि लिएर आइरहनु भएको छ। अनि हामीहरूले डान्सहरू पनि गर्न पाएको छौँ। अनि रमाइलो भइरहेको छ, धेरै रमाइलो हुन्छ।
भन त सबै।
अनि के के खानाहरू पनि दिनुहुन्छ, अनि कहिले यो थुक्पाहरू के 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 लिएर खुवाइदिनुहुन्छ। हामी यत्तिकै साथीहरूसँग खेल्दै घरमा यत्तिकै मोबाइल हेर्दै बसिरहेको थियौँ।
मेरो नाम सुजिना खत्री, म अहिले 14, घर सुकुम्बासीमा। मेरो बुवा मम्मी, बुवा चाहिँ रक्सी खाएर अब यतै उतै बाटोमा खाटे जस्तै बस्नुहुन्छ।
हजुर।
मेरो मम्मी चाहिँ मलाई दुःख सुख गरेर यस्तै ढलानको काम गरेर पाल्नुहुन्छ। अहिले मैले धेरै चिज लाइफमा कहिले नसिकेको चिज पनि सिकिरहेको छु। अब नसिके अब म स्कुलमा हामीले डान्स सिक्दिनँ थियौँ, फ्लावरहरू के के को अब भनौँ न यस्तो गुडियाहरू भयो, अब हामी खाने बोतलको फुलहरू, त्यस्तै थरी थरी चिज सिकिरहेको छौँ। अब भयो घर बनाउने कार्टुनले। मलाई ठुलो भएपछि भविष्यमा नेपालको र इन्डियाको बेस्ट डान्सर बन्नु छ।
कौशिला तोलाङ्गे, 13 वर्ष। यहाँ अहिले हामीले उयो गरेकै फ्युचरमा गएर यस्तो बन्छौँ भनेर पनि सोचेको थिएनौँ। यस्तो लकडाउनले गर्दा हामी पढ्न नै पाएको थिएनौँ। अनि दिदीहरूले नाम लेखाएर र लकडाउनमा नाम लेखाएर हामीलाई यहाँनिर पढाउनु भयो, दिदीलाई thank you है। अनि त्यसपछि दिदीहरूले हामीले सोचेकै नसोचेकै कुरा गर्नुभयो क्या।
अँ
हामीले यस्तो हिरो हिरोइनसँग भेट्छौँ भनेर पनि थाहा थिएन हामीलाई।
अँ
दिदी एउटा जुनेली भन्ने एउटा के अरे कुन फिल्ममा पो खेल्नु भएको थियो, अनि त्यो दिदीलाई पनि ल्याएर भेटाइदिनु भयो।
अँ।
हामीले नसोचेकै कुरा त्यो दिदीलाई भेट्छौँ भनेर नि हामीलाई उयो नै भएको थिएन।
ए ओके। अँ।
अनि दिदीहरूले अनि हामीलाई प्याड मेकिङ ट्रेनिङ दिनुभयो। डान्सर।
यो चाहिँ हाम्रो चुरोट खाइसकेपछि चुरोटको बट्टा, वेस्ट बट्टा हुन्छ नि, त्यो चुरोटको बट्टाबाट बनाएको फ्रेम हो।
हजुर हजुर।
यहाँ बिचमा चाहिँ हामीले फोटो टाँस्ने हो।
ए ओके ओके।
हामीले यही सेपमा निकालेर नि टाँस्न सकिन्छ होइन, अथवा अर्को के भन्छ त्यो पोर्ट्रेटमा यस्तै डिजाइन बनाएर यही साइजको निकालेर नि टाँस्न सकिन्छ, अथवा यही माथि पनि कागजमै यहीँ पनि टाँस्न, अर्को के भन्छ त्यसलाई पोर्ट्रेट र ल्यान्डस्केप फोटोहरू पनि टाँस्न सकिन्छ।
हजुर। ए
सिकाइराख्नु भन्दा नि प्रायः सबै सिकाइसकेँ होइन।
अँ।
मेन चाहिँ सामानहरू रिसाइकल गर्न सकोस् भनेर बच्चाहरूले सबै मैले यहाँ सिकाएको प्रडक्टहरू चाहिँ सबै रिसाइकल गर्ने नै प्रडक्ट छ। यो पनि पेपर भए पनि यहाँ तलबाट कार्डबोर्ड नै छ होइन।
हजुर
अनि यो चाहिँ यो वेस्ट हुने पेपरै भइहाल्यो। अनि यो सबै पनि यो घरहरू पनि सबै पेपर कार्डबोर्डबाटै बनाएको हो।
हजुर हजुर।
अनि त्यो फ्रेमहरू चाहिँ न्युज पेपरबाट, अनि यो चाहिँ वेस्ट बोतलहरूबाट बनाइएको हो।
हजुर, ओके, अँ
त्यो चाहिँ बियरको क्यानहरूबाट बनाइएको क्यान्डल स्ट्यान्ड हो। मेरो सिकाउनुको उद्देश्य चाहिँ उनीहरूले वेस्ट हुने सामानबाट नि फेरि रिसाइकल गरेर अनि क्राफ्टहरू बनाउन सकोस्।
हजुर हजुर,
प्लस अब यस्तो प्रडक्टहरू बनाएर चाहिँ सेल्स पनि गर्न सकिन्छ योहरू चाहिँ।
ओके,
मैले चाहिँ बनाएर सेल्स पनि गरिरहेको छु। अनि जस्तै यो घरहरू पनि अझै राम्रो बनाएर सेल्स पनि गर्न सकिन्छ।
हजुर, ओके।
यो पनि अझै डेकोरेसन गरेर यो फ्रेमहरू पनि सेल्स गर्न सकिन्छ।
अहिले
म चाहिँ खासै अब प्रोफेसनली त म यही आर्टसम्म नै टिचिङ नै गर्छु होइन।
आर्ट नै, हजुर, ए हजुर, अँ हजुर हजुरको यो के हो?
आर्ट एन्ड क्राफ्ट, क्यालिग्राफी स्कुलहरूमा पार्ट टाइम जस्तो। गौतम श्रेष्ठ।
यो खास के गराउँदै हो?
एक एकजनाले भनिदिनु त।
अँ चित्रकला।
खेर गएको वस्तुलाई प्रयोग गरेको।
अनि के के हो हातमा समातिरहेको?
यो बोतलको काटेर चाहिँ यस्तो बनाएको, फुल बनाएको।
ए फुल, ए ओके। अनि अरू अरू के के छ यहाँ?
त्यो पनि गुलदस्ता जस्तो बनाएको कागजलाई काटेर खेर
यो खेराकाको कार्टुनहरूबाट घर बनाएको।
हजुर,
गाउँछ बिस्कुटको खोलबाट, यो पत्रिकाबाट चाहिँ फोटो फ्रेम बनाएको।
अँ अँ तिमीहरूले आफै बनाएको हो यो?
हजुर,
ए अब के के बनाउन सिकेको हौ त?
यो घरहरू,
यो घर बनाए, फुल बनाए, योहरू बनाए, अनि त्यो पेन्सिलहरू राख्ने।
ओके,
उयोहरू,
के हो त्यो हातमा समातेको के हो त्यो?
यो यस्तै राम्रो सोको लागि, घरमा सजाउनको लागि।
ए ओके, हजुर हजुर, ए ओके, त्यो ट्रे के एस्ट्रे?
यो पनि त्यही,
ओके
यो चाहिँ कागजबाट बनाएको फुल,
ओके
यो चाहिँ डिजाइन बनाएको यो घरमा झुन्डाउने फुल
पेन्सिलहरू राख्ने।
ओके।
डिजाइन।
मैले चाहिँ यो लकडाउनभित्र अनलाइन क्लासहरू पढ्न पाएको थिइनँ, अनि मैले कपीहरू पनि छोएको थिइनँ। अनि एउटा सुकुम्बासी बस्तीमा दिदीहरू आएर मलाई पढाइदिनु भयो।
रियुजेबल प्याड छुट्याएर लुगाबाट बनाउने प्याड गरिरहेको छ, त्यसकै बारेमा कुरा गर्छौँ। आज महिनावारीको बारेमा कुरा गरेर सबै कुरा गरेपछि टाइम लाग्छ, अझ अलरेडी 2 घन्टा मात्रै छ। सो अब चाहिँ के गरौँ भने महिनावारीमा प्रयोग हुने रियुजेबल प्याड अथवा पुनः प्रयोग गर्न मिल्ने प्याड बनाउनलाई चाहिँ सिक्दै जाउँ है सँगसँगै, हुन्छ।
प्याडहरू बनाउन सिक्यो, पिरियडको बारेमा, अनि त्यसपछि कतिवटा प्रकारको प्याडहरू हुन्छ, अनि प्याडहरू के केले बनाइन्छ,
कसरी बनाइन्छ, अनि मेन्स्ट्रुएसन भएको बेलामा के गर्नुपर्छ, अनि घरमै पनि हामीले प्याड बनाउन सक्छौँ, त्यस्तो सिक्यौँ।
अनि हामीहरूलाई यो मेन्स हुँदाखेरि के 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 हुँदैन त्यस्तोहरू सबै सिकाउनु भयो। हामीलाई एक एक नथाएको पनि सिकाउनु भयो, अनि भन्नुभयो, अनि हामीहरूलाई यस्तो बनाउन सिकाउनु भयो। अब हामी घरमा गएर नि बनाउन सक्छौँ, किनिरहनु नि पर्दैन, हाम्रो पैसाहरू पनि खर्च हुँदैन। अनि हामीले छरछिमेकीलाई सिकाउँछौँ।
यसरी उसले मलाई झ्याप्प समातेछ भने अब कसरी छुटाउने? यहाँ एउटा औँला छ, यसरी निकाल्न खोज्ने। अब यति सजिलै त निकाल्न दिँदैन, ऊ भन्दा त धेरै बलियो हुन्छ मलाई समात्ने मान्छे हो कि होइन?
त मलाई झ्याप्प समात्छ नि त यसरी, हो कि हो? यसरी समात्दाखेरि आफ्नो यो पावर यसरी लाउने, यसरी निकाल्नु।